कति महिनापछि हौ?
आदरणीय दर्शकवृन्दहरू, यतिखेर हामी यो धरान 16 स्थित बहुभाषिक पाठशालामा आएका छौँ। धरान 16मा निर्माण भएको यो बहुभाषिक पाठशाला यतिखेर जोगाउने कार्य भइरहेको छ। ल यतिखेर यहाँ धरानका नगर प्रमुख खर्क सम्पाङ पनि यतिखेर श्रमदानको लागि आइसक्नु भएको छ। भर्खरै मात्रै धरान उपमहानगरपालिकाको बजेटमा निर्माण भएको यो बहुभाषिक पाठशाला यतिखेर अन्तिम चरणमा छ। यदि तपाईँ आउनुभएको छैन भने अवश्य आउन सक्नुहुन्छ। यसकै सिमाना भागमा धरान 16 यो तारा सुब्बा स्मृति पार्क पनि यसकै छेउमा रहेको छ। स्वर्गीय तारा सुब्बाको सम्झनामा यो पार्क निर्माण भएको र त्यसको ठ्याक्कै माथिल्लोपट्टि यो अहिले बहुभाषिक पाठशाला निर्माण भइरहेको छ। लगभग लगभग अब अन्तिम चरणमा यसको काम रहेको छ र यसका लागि छेउमा खोला रहेको छ। त्यो खोला विभिन्न समयमा यो क्षेत्रलाई असर गर्ने भएको कारणले गर्दा त्यहाँ छेउमा यो पाठशाला जोगाउनलाई आज विशेष श्रमदान हुनेछ।
कि 10 हप्ता गएको नि म त्यहाँदेखि चाहिँ।
अनि उहाँ म धरान 13 निवासी।
के छ आज बहुभाषिक पाठशाला निर्माण हुँदैछ, कस्तो बनेछ थोरै यसको बारेमा तपाईँलाई के
हजुर, यो त एउटा नमुनै हो सर, नेपालभरिको एउटा नमुना नै बनेको हो। अब हाम्रो मेयरज्यूको चाहिँ भिजनबाट यस्तो बनाउने भनेर गरेको, यो त अहिले नेपालको एउटा नमुनै पाठशाला बनिएको छ।
यस्तो ठुलो बजेटमा यत्रो काम धरानमा भइरहेको छ होइन, जोगाउने कामको लागि आज श्रमदान हुँदैछ, के छ यो कति?
हजुर हजुर।